सिंह दरवार जान्छ भनेर तीन तहको सरकार हामीले नेतृत्व गरेर सङ्घर्ष गरेर ल्यायौँ। तर आज फगत समस्या कहाँनिर भयो भने सिंह चाहिँ गए र नागरिकले खाने अवस्थामा छ। स्थानीय तहको सरकार तुरुन्तै जनताको नजिकको सरकार भएको हुनाले डेलिभरी दिनुपर्ने अवस्थाहरू हो, तर त्यहाँ डेलिभरी दिन सकिराखेको छैन। नागरिकले पाउनुपर्ने सेवा सुविधा हामीले दिन सकिराखेको छैन। युनिभर्सिटीहरू आज खाली भइसके, कोर्सेसहरूमा विद्यार्थीले भर्ना गर्न छोडिसके र भर्ना भइसकेका विद्यार्थीहरू पनि जुन किसिमले यहाँको जाँच शैली छ, यहाँ प्राध्यापक सुरेन्द्र केसीजीले भन्नुहोला, जुन प्रकारले यहाँको सिलेबस चाहिँ तपाईँको लागू गरिएको छ, जुन प्रकारले इक्जामिनेसन लिइराखेको छ, जुन प्रकारले क्लासरुममा अध्ययन अध्यापन गराइराखेको छ, त्यही शिक्षा त्यही तपाईँको सर्टिफिकेट लिएर निस्किने मान्छे मसँग बीएड एमएड भन्ने सर्टिफिकेट छ भन्छ, तर उहाँसँग स्किल नभएको हुनाले तिनी बेरोजगार भएर खाडी मुलुकमा उठ चराउनु पर्ने अवस्था छ, त्यहाँ चाहिँ बाटो सफा गर्नुपर्ने अवस्था छ, कन्स्ट्रक्सन कम्पनीमा काम गर्नुपर्ने अवस्था छ र तपाईँको फ्याक्ट्रीमा गएर कार्टुन बोक्नुपर्ने अवस्था छ नेपाली युवाहरूको। त्यस कारणले बिना अनुसन्धान, बिना तपाईँको खोज, बिना कुनै आधारमा युनिभर्सिटीहरू घोषणा गरेको छ। प्रत्येक प्रदेश सरकारले युनिभर्सिटी बनाउने भनेर घोषणा गरिदिएको छ। युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसले युनिभर्सिटीको लागि गुणस्तरीय मापदण्ड तय गर्न सकिराखेको छैन। युनिभर्सिटीमा अघि कुरा उठ्यो, कस्तो मान्छेहरू भाइस चान्सलर हुन्छ, रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ भन्दाखेरि पनि हामीलाई लाज लाग्नुपर्ने स्थिति छ, शरम लाग्नुपर्ने स्थिति छ। र कहीँ कथन कदाचित कुनै राम्रो मान्छे त्यहाँ गइहाल्यो भने पनि उसलाई काम गर्न सक्ने वातावरण हामीले दिन सकिराखेको छैनौँ। त्यसैले ऋषिजीले भन्नुभएको थियो, कस्तो नेता, किन देश फेलियर भइराखेको छ? नेता हुनलाई सिंह बनाउनु पर्दैन, पुच्छर चाहिँ निस्किनु पर्दैन, खालि के भने इमान्दारीको साथ म परिवारभन्दा माथि छु, म श्रीमती छोराछोरीको लागि बाँचेको छैन, म आम नेपाली नागरिककै जीवनशैली मैले बाँचिराखेको छु। नेपाली नागरिकले जे खाना खान्छ म त्यही खान्छु, त्यही समाजमा म जन्मेको छु। अधिकतर नागरिकको जीवनशैली र मेरो जीवनशैलीमा फरक छैन। त्यो दिन मात्रै मेरो जीवनशैलीमा फरक आउँछ जुन दिन मैले मेरो देशको मुहार फेर्ने छु भन्ने प्रतिबद्धता भएको नेताको आज खाँचो छ। तमाम सम्भावनाहरू हुँदा हुँदै पनि आज हामी पछाडि परेका छौँ। गठबन्धनको नाउँमा सिन्डिकेट प्रणाली लागू भइराखेको छ। निर्वाचनको नाउँमा तपाईँ हामीलाई थाहा छ, संसदीय व्यवस्थामा छौँ हामी। मल्टी पार्टी सिस्टम हाम्रो मूल मन्त्र हो, मूल मर्म हो। धेरै प्रकारको अधिकारहरू हामीले मौलिक हकमा लेखेका छौँ, तर नागरिकले त्यो सेवा सुविधाहरू पाइराखेको छैन। आज संविधान संशोधनको कुरा उठेको छ। यो संविधान निर्माण हुँदाखेरि नै हामीले 6 महिनासम्म शान्तिपूर्ण आन्दोलन गर्यौं र हामीले भन्यौं यो त्रुटिपूर्ण संविधान तपाईहरूले बनाउँदै हुनुहुन्छ, यो तपाईहरूलाई गलपासो हुनेछ, गलगार हुनेछ भनेर हामीले भन्यौं। तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन र उहाँहरूले चाहिँ नि के भन्नुभयो भने विश्वको उत्कृष्ट संविधान छ भनेर भन्नुभयो। तर आज जुन जुन पार्टीले संविधान निर्माण गरे, जसले यसलाई उत्कृष्ट संविधान भने, आज तिनै पार्टीहरूले संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई बुझेर आज यो देशमा सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टीको गठबन्धन बनेको छ। यो गठबन्धनमा हामी पनि सरिक भएका छौँ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सरिक भएको छ। तर हाम्रो भनाइ चाहिँ के हो भने संविधान संशोधन हुँदाखेरि अग्रगमनको लागि संविधान संशोधन हुनु पर्यो। संविधान संशोधनको एजेन्डामा हामी प्रतिगमनतिर जाने कुरो हुँदैन, हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यहाँसँग निवेदन मेरो के छ भने यहाँ चाहिँ संविधानमा के लेखेको छ के लेखेको छैन भन्दा पनि तपाईँको काम गर्ने शैलीमा समस्या छ, पात्रतामा समस्या छ र काम गर्दाखेरि त्यो राम्रोसँग काम भइराखेको छैन। त्यस कारणले नियतमा समस्या देखिएको छ, नीतिमा भन्दा पनि। त्यसैले म 1 मिनट समय लिन्छु, त्यसपछि प्रश्न गर्नुहोला। मेरो निवेदन यहाँहरूसँग के छ भने नेपाल मुलुक राम्रो छ, यहाँ प्राकृतिक विविधता छ, सामाजिक विविधता छ, जातीय विविधता छ, लैङ्गिक विविधता छ, धार्मिक विविधता छ र तमाम विविधताले सम्मान गर्ने गरिकन, राष्ट्रभक्तिलाई अगाडि बढाउने गरिकन, राष्ट्रिय एकताको पुनः परिचय दिइकन हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। पछाडि फर्किने अवस्थामा हामी छैनौँ। नेपाललाई सारा विश्वले माया गर्छ, तर माया गर्दा गर्दै पनि आज हामी अगाडि बढ्न सकेको छैनौँ। आज सवाल उठ्यो, डेलिभरीको सवालमा यहाँ प्रश्न उठेको छ। म भन्न चाहन्छु।